3 मङ्सिरको बिहान झिसमिसेदेखि नै सामाजिक सञ्जालमा ट्विटेहरू सक्रिय हुन थाले। दुखद घटना, ठूलो घटना, स्तब्ध लगायतका सिम्बोलिक शब्दहरू क्रमशः ट्विट हुन थाले। यस्तै हल्लाखल्लाले 3 मङ्सिरमा काठमाडौँ चाँडै बिउजियो। सामाजिक सञ्जालमा लेखिन थाल्यो, प्रचण्ड पुत्र प्रकाशलाई नर्भिक अस्पताल भर्ना गरियो, उनी सिकिस्त छन्, हर्ट एट्याक भयो। यस्तै यस्तै अपुरा समाचारले बिहानको 8 बज्यो। बल्ल मिडियाले कुरा चुहाउन थाले। केहीले लेखे, प्रचण्ड पुत्र प्रकाशको हृदयघातका कारण निधन भयो। यही समाचार पुष्टि हुँदै जाँदा थापाथली स्थित नर्भिक अस्पताल परिसरमा सर्वसाधारणको ठूलो भिड लाग्न थाल्यो।
च्याट्टै भित्र
रिक्वेस्ट।
हेलो। कहाँ?
हो दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाशको 3 मङ्सिरको झिसमिसेमा नै हृदयघातका कारण निधन भएको समाचारलाई अस्पतालले अन्तत पुष्टि गर्यो। अस्पताल स्रोतले केन्द्रबिन्दुलाई भन्यो, बिहान 5:45 बजेतिर अस्पताल ल्याउनु अघि नै उनको मृत्यु भइसकेको थियो। उनलाई बिहान 5:45 बजेतिर अचेत अवस्थामा अस्पताल पुर्याइएको थियो। अर्थात् प्रकाशलाई समय बितेपछि मात्र अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनलाई राति 1 बजे नै पहिलो स्ट्रोक भएको थियो। छोराको समाचार थाहा पाउने बित्तिकै झापामा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हेलिकप्टरबाट काठमाडौँ फर्किएका छन्। चितवनबाट प्रकाशकी दिदी रेणु र परिवारका अन्य सदस्यहरू पनि काठमाडौँ आएका छन्। सधैँ आफ्ना बाबु प्रचण्डसँगै हिँड्ने गरेका उनी मलाई सन्चो छैन भनेर चितवनको चुनावी कार्यक्रमलाई बीचमै छोडेर काठमाडौँ फर्किएका थिए। उनी प्रचण्डसँग गोर्खा, बागलुङ, झापा लगायत स्थानका कार्यक्रममा समेत नगई घरै बसेका थिए। प्रकाश काठमाडौँमा आमासँग बसेका थिए। पारिवारिक स्रोत भन्छ, उनी बिहान बिहान सधैँ खेल्ने ब्याडमिन्टन समेत नखेली एकान्तित भएका थिए। प्रकाशको पत्नी सृजना त्रिपाठीबाट एक छोरा र बिना मगरबाट एक छोरा गरी दुई छोराहरू रहेका छन्। कान्छी श्रीमती बिना कञ्चनपुर 1बाट चुनावी मैदानमा छिन्। चितवन स्थायी ठेगाना भएका प्रकाशको लामो समय माओवादी जनयुद्धमा बितेको थियो। उनी आफ्ना बाबु प्रचण्डको स्वकीय सचिवको रूपमा क्रियाशील थिए। माओवादीका एकजना केन्द्रीय नेता भन्छन्, उनले अध्यक्षको 50% काम सम्हालेका थिए। सुरक्षा व्यवस्था त झनै उनकै काँधमा थियो। एक साता अघि प्रकाशले आफ्नो फेसबुकको प्रोफाइल तस्बिर ब्ल्याक एण्ड ह्वाइट बनाएका थिए। कृष्णबहादुर महरा सहितको सामूहिक रङ्गीन तस्बिर हटाएर प्रकाशले अघिल्लो साता नै आफ्नो प्रोफाइल तस्बिर ब्ल्याक एण्ड ह्वाइट बनाएका थिए। मृत्यु भइसकेको मानिसको तस्बिर श्यामश्वेत बनाउने चलन हुन्छ, जो उनी आफैले बनाउन भ्याए। के उनलाई मृत्युको अनुभूत भइसकेको थियो? सामाजिक सञ्जालमा धेरै सक्रिय हुने प्रकाशले आफ्नो फेसबुकको अन्तिम पोस्टिङमा भने केही पनि नलेखिकन छोराको तस्बिर राखेका थिए।